यही हो फेन्सी साडीको सच्चाइ। जो दिख्छ त्यो हुँदैन और जो हुन्छ त्यो दिख्दैन। किनकि मार्केटमा तपाईलाई यही भइरहेछ। हाम्रो बजारमा, हाम्रो नेपालमा, काठमाडौँ हो, धनगढी हो, अत्तरिया हो, पोखरा हो, हैन, अलग अलग सहरमा जो हाम्रा होलसेलर बसेका छन् ती असली मामलामा त्यो होलसेलर होइन, एकदमै सेमी होलसेलर हुन् तिनीहरू। मेन होलसेलबाट सामान पर्चेसिङ गरेर तिनीहरू सस्तामा लाउँछन् र तपाईँ त्यहाँबाट पर्चेसिङ गर्नुहुन्छ, हैन। जो प्राइसमा तपाईलाई मिल्नु त्यो प्राइसमा मिल्दै मिल्दैन, किनकि उनीहरूले जो डिलर हुन्छन् तिनीहरूले कहीँ न कहीँ ठुलो होलसेलरबाट पर्चेसिङ गरेको हुन्छ, जो राम्रो प्रफिटमा राम्रो पर्चेसिङमा गरेको हुन्छ, हैन। अनि तिनीहरू तपाईलाई 1200 1300मा आफ्नो सेल गर्छन्, तपाईँ त्यहाँबाट 1200 1300बाट पर्चेसिङ गर्न सक्छौ। अनि पछि तपाईँ त्यसलाई सेल गर्छौ भने 2000 3000मा तपाईँ सेल गर्नुहुन्छ, त कस्टमरलाई त्यो प्रोडक्ट महँगो लाग्छ अनि तपाईँको सेल हुँदै हुँदैन। त्यसैले अनि मार्केटमा एक्चुअलमा फेन्सी साडीहरू कतिमा मिल्छ भने म तपाईँलाई रेट बताइदिन्छु, 400 500 600 देखि स्टार्टिङ एकदमै दामी दामी फेन्सी साडीहरू स्टार्टिङ भइजान्छन्, एकदम राम्रो होलसेलसँग कनेक्ट भयो भनेपछि। अब त्यो होलसेलर कहाँ मिल्छ, हैन, त्यो को होलसेलर हो जो एकदमै कम रेन्जमा तपाईँलाई राम्रो राम्रो प्रिमियम क्वालिटीको डिमान्ड दिन्छ राम्रोसँग, हैन, तपाईँ त्यहाँबाट पर्चेसिङ गर्न सक्नुहुन्छ। कहाँ जानुपर्छ अनि नेपालमै बसेर पनि तपाईँ आफ्नो घरमै बसेर प्रोडक्ट पर्चेस गर्नुहुन्छ सक्नुहुन्छ, हैन। यस्तो के हो, कहाँबाट गर्न सक्नुहुन्छ, त्यो सबै डिटेल मैले यस भिडियोमा बताएको छु। त भिडियोलाई पुरा एन्डसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईँलाई एक बार फेरि अजमेरा फेसनको युट्युब च्यानलमा, हैन। फेन्सी साडीहरू कसलाई पसन्द आउँदैन, त्यहीमा डिजाइन हुन्छ, ह्यान्डवर्क गरिएको हुन्छ, हैन, अनि एकदमै वर्कवाला साडी हुन्छ, चम्किलो हुन्छ, देख्नमा एकदम दामी हुन्छ, सबैलाई पसन्द आउँछ। लेडिजहरूलाई त एकदमै पहिन्नमा एकदमै दामी मजा आउँछ, हैन। तर के छ भनेपछि हैन, मार्केटमा धेरै महँगो मिल्छ फेन्सी साडीहरू, त्यसैले होलसेलमा पनि महँगो मिल्छ, हैन, बिजनेस गर्नको लागि। अनि रिटेलरमा जो पर्चेसिङ गरेको हुन्छ कस्टमरलाई पनि महँगो हुन्छ, त्यसैले पर्चेसिङ हुँदैन। अनि आफ्नो मन मारेर मान्छेले चाहिँ नि फेन्सी साडीहरू पर्चेसिङ गर्दै गर्दैन। तर त्यसको लागि केही पनि तपाईँले टेन्सन लिनु पर्दैन। आजको जो भिडियो मैले लिएर आएको छु तपाईँको माझमा, हैन, फेन्सी साडी एकदमै मार्केटको सच्चाइ उगल्ने छ क्या। फेन्सी साडी भनेपछि तपाईँलाई फेन्सी साडीहरू तपाईँ पर्चेस गर्नुहुन्छ 2000 3000 4000 देखि पर्चेसिङ गर्नु होला, हैन। तपाईँलाई आज म फेन्सी साडी जो देखाउन गइरहेको छु त्यहीको मात्र स्टार्टिङ प्राइस 400 रुपियाँदेखि हुनेछ। काउन्टर मात्र 400 रुपियाँ स्टार्टिङ प्राइस छ। तपाईँहरू चोक जानुहुन्छ, यस्तो खालको आर्टिकल म देखाउन चाहन्छु, हैन। आर्टिकल तपाईँलाई चेक गराउँछु, हैन, म देख्न सक्नुहुन्छ। यो फेब्रिक तपाईँ चेक गर्नुहोस्, हैन, अनि देख्न सक्नुहुन्छ। यसको तपाईँ डिजाइन देख्नुहोस्, हैन, यसमा जो डिजाइन छ, यसमा जो वर्क गरिएको देख्न सक्नुहुन्छ, हैन। यो वर्क हैन बुट्टा हानेको छ यसमा, हैन, अनि एकदमै रेड कलरको पुरा एकदम दामी साडी तपाईँलाई मिलिजान्छ। अनि देख्न सक्नुहुन्छ यसमा वर्क गरिएको छ, हैन, यो देख्नुहोस् तलको वर्क गरेको छ, हैन, यस्तो दामी वर्क गरेको छ। बिचमा यो पनि जुम्रा जस्तो तपाईँलाई मिलिजान्छ। यस्तो साडीहरू तपाईँलाई स्टार्टिङ भइजान्छ। अनि अर्को साडी तपाईँ देख्न सक्नुहुन्छ, यो साडी तपाईँ हेर्नुहोस्, हैन, यसको आर्टिकल तपाईँ चेक गर्नुहोस्, यो देख्नुहोस् एकदमै मस्त साडी छ, हैन, कम्फर्टेबल एकदम दामी साडी छ। तपाईँले पहिन्यो भनेपछि त्यो घाम हुनको केही टेन्सनै छैन यही साडीमा। अनि बोर्डर तपाईँ देख्न सक्नुहुन्छ, कस्तो बोर्डर एम्ब्रोइडरी वर्क गरिएको बोर्डर तपाईँलाई यसमा देख्न सकिजान्छ। अनि यस्तो खालको तपाईँलाई आर्टिकल मिलिजान्छ। अर्को एक साडी तपाईँ देख्नुहोस् जसमा थोडा वर्क गरिएको छ डिजाइनमा, हैन, थोडा वर्क गरिएको देख्न सक्नुहुन्छ। यहीमा के छ भनेपछि देख्न सक्नुहुन्छ यो वर्क गरेको छ, बिचमा पनि जो चम्किलो जस्तो हालेको छ त्यो हालेको छ, हैन। अनि साथै साथमा जो थ्रेड वर्क गरिएको छ त्यो थ्रेड वर्क पनि बिचमा गरिएको छ। अनि यस्तै यहाँ एम्ब्रोइडरी वर्क पनि गरिएको बोर्डरमा देख्न सक्नुहुन्छ, कस्तो एकदमै दामी वर्क गरेको साडी तपाईँलाई मिलिजान्छ, त्यो पनि अजमेरा फेसनको ओन ब्रान्डको साथमा। अर्को देख्न सक्नुहुन्छ जसमा एकदमै दामी छ नि, जो वर्क भन्छ नि त्यस फेन्सीमा एकदमै वर्क गरेको देख्नु, यसलाई सिरोस्की वर्क गरिएको छ, हैन, एकदमै देख्न सक्नुहुन्छ कस्तो यो लाइनमा लाइनमा सिरोस्की वर्क गरेको देख्न सकिन्छ तपाईँलाई। त्यसको साथसाथमा तपाईँलाई यहाँ थ्रेड वर्क पनि देख्न सकिन्छ, हैन, यो एम्ब्रोइडरी वर्क भइगयो, हैन, यसमा दामी वर्क गरेको तपाईँलाई साडीहरू मिलिजान्छ। यस्तो यस्तो दामी दामी साडीहरू तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट कलर तपाईँलाई मिलिजान्छ, यो देख्न सक्नुहुन्छ। अर्को जो ह्यान्डवर्क साडी हो, ह्यान्डवर्क साडीमा तपाईँ देख्नुहोस्, यसको डिजाइन तपाईँ चेक गर्नुहोस्, देख्नु साडी एकदमै दामी छ, हैन, एकदमै मस्त साडी लागेको छ, कम्फर्टेबल देख्न सक्नुहुन्छ, कति एकदम पातलो छ, कस्तो एकदम राम्रो साडी फिल एकदम देख्न सक्नुहुन्छ, कति पतलो साडी छ, हैन। अनि यो वर्क तपाईँ देख्नुहोस्, वर्कमा छ नि यसमा स्टोन एकदमै देख्न सक्नुहुन्छ, स्टोन लगाएको छ। अनि यसमा जो मोतीहरू जस्तो डिजाइन गरेको छ, हैन, अनि यस्तो पात हुन्छ नि नाना नाना साना साना पात जस्तो हुन्छ, त्यस्तो तारिकको यस्तोमा डिजाइन हानेको छ, अनि एकदम दामी डिजाइन गरेको छ। यो साडीहरू तपाईँ चेक गर्नुहोस्, उठाएर म तपाईँलाई देखाउँछु नि। यस्तो साडीहरू तपाईँलाई, हैन, यो त अजमेरा फेसनमा तपाईँलाई मिलिजान्छ नि फेन्सी वर्क। एउटा अर्को देखाउँछु तपाईँलाई म, यो देख्नुहोस्, हैन, ब्लू कलरमा देख्न सक्नुहुन्छ। यसको जो एकदमै फिनिसिङ छ हैन, एकदमै दामी छ। यहीमा बोर्डरमा पनि यसमा सिरोस्की वर्क गरिएको छ, देख्न सक्नुहुन्छ। सिल्भर कलरको सिरोस्की वर्क छ हैन। अनि बीचमा पनि हानिएको छ, जसमा येल्लो कलरको पनि छ साथै साथ। अनि यसमा देख्न सक्नुहुन्छ सिरोस्की वर्क गरिदिएको छ हैन। अनि डिटेलमा तपाईलाई बताउँ भनेपछि बीचमा एक एक दुई यस्तै खालको यहाँमा बीच बीचमा पनि यस्तै बुट्टाहरू हानेको छ, त्यहीमा पनि सिरोस्की वर्क गरेको छ। बोर्डर त छै छै। यस्तो खालको आर्टिकलहरू तपाईलाई हैन अजमेरा फेसनमा 400 देखि 500 देखि स्टार्टिङ प्राइसमा तपाईलाई यो काउन्टरको मिलिजानुहुन्छ। कति कस्टमरहरू, म तपाईलाई कस्टमर देखाउँछु हैन, पर्चेसिङ कस्टमर देख्न सक्नुहुन्छ। यहाँ लाइनको लाइन लागेको हुन्छ कस्टमरले हैन। एक सेकेन्डमा पनि कोही मान्छे फ्री हुँदैन यसमा हैन, सबै लिनको लागि आएका हुन्छन् हैन। किन? किनकि यसमा सबैभन्दा एकदम फ्याक्ट्री रेटमा तपाईलाई अजमेरा फेसन प्रोभाइड गर्छ हैन। साडीहरू भइगयो, वुमेन्स वेयर भइगयो, सबैतिर यसमा फ्याक्ट्रीमा तपाईलाई प्रोभाइड गर्छ हैन। अनि एकदमै रिजनेबल प्राइसमा तपाईलाई प्रोभाइड गर्छ। अब तपाईले यस्तो होलसेलरसम्म कनेक्ट भयो भनेपछि यहाँबाट तपाईले माल पर्चेसिङ गर्नुभयो भनेपछि न तपाई एउटा राम्रो व्यापार गर्न सक्नुहुनेछ, कस्टमरलाई राम्रोसँग प्राइसमा कम प्राइसमा पनि दिन सक्नुहुनेछ, तबै तपाईको प्रफिट पनि हुनेछ, कस्टमरहरू धेरै तपाईको दुकानमा आउने पनि छन् अनि तपाईको सेल पनि हुनेछ, तपाईको ग्रोथ पनि हुनेछ। अब यस्तो खालको आर्टिकल हो तपाईलाई यहाँमा सब तारे मिलिजान्छन्। अब त्यसको लागि एकै चिज गर्नुपर्छ हैन कि तपाईले अब सुरतमा अजमेरा फेसन सुरतमा अब मात्र सुरतको जो रेलवे स्टेसन छ त्यहाँबाट 1 किलोमिटरको डिस्टेन्समा छ सहारा दरवाजा, त्यहाँबाट सुराना 101 करके बिल्डिङ छ, त्यसमा अजमेरा फेसनको पुरा गोदाम छ हैन, ठुलो एकदमै दामी होलसेलर छ हैन। त्यहाँ आएर तपाईँ भिजिट गरेर राम्रोसँग पर्चेसिङ पनि गर्न सक्नुहुनेछ। मिनिमम पर्चेसिङ मात्र 30 से 25 हजारको तपाईँले पर्चेसिङ गरेर आफ्नो बिजनेस स्टार्टिङ गर्न सक्नुहुन्छ। केही तपाईँले यता आउन सक्नु हुँदैन, तपाईँ नेपालमै बसेर अर्डर गर्न सक्नुहुनेछ, घरबाट बिजनेस गर्न सक्छु हैन। त्यसको लागि तपाईँले स्क्रिनमा चलिरहेको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, त्यसमा वाट्सएप गर्नुहोस्, मेसेज गर्नुहोस् हैन, कल गर्नुहोस्। तपाईँ भिडियो कलको माध्यमले पनि तपाईँले पर्चेसिङ गर्न सक्नुहुनेछ। एउटा अर्को तपाईँलाई फेसिलिटी दिन्छ अजमेरा फेसनले कि तपाईँको प्रोडक्ट जो पर्चेसिङ गरेको छ, जबसम्म तपाईँको प्रोडक्ट हैन तपाईँको एड्रेसमा पुग्दैन तबसम्म 100% ग्यारेन्टी दिन्छ, इन्सुरेन्स भएर त्यो प्रोडक्ट तपाईँको एड्रेससम्म पुग्छ। यति फेसिलिटी अजमेरा फेसनले तपाईँलाई दिइसकेको छ हैन। फेन्सी साडीको तपाईँलाई सच्चाइ मैले बताइसकेँ कि के सच्चाइ हो, मार्केटको कस्तो हुन्छ हैन। अनि अजमेरा फेसनबाट लियो भने तपाईँलाई कति प्राइससम्म स्टार्टिङ भइहाल्छ भन्ने त्यो सच्चाइ मैले बताइसकेँ हैन। यस्तै खालको भिडियो तपाईँको माझमा म लाइरहन्छु, यस्तो डिटेलहरू तपाईँलाई म बताइरहन्छु हैन। त च्यानलमा नयाँ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला हैन। अनि भिडियो थोडा इन्फर्मेसन लाग्यो भनेपछि भिडियो लाइक गरिदिनु होला, अनि आफ्नो फ्रेन्ड सर्कलमा पनि यो भिडियोलाई सेयर गरिदिनु होला, किनकि तपाईँ बिजनेसमा बन्नुभयो भने तपाईँ फ्रेन्ड सर्कलमा बिजनेसमा बनाउनु होला हैन, तपाईँ प्रफिट बनाउनु, यिनीहरूलाई पनि प्रफिट पनि बनाउनु होला। त्यसैले अब भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिएर म नेक्स्ट टाइम तपाईँलाई यस्तो भिडियो लिएर आउँछु। अनि आर्टिकल तपाईँलाई कस्तो लाग्यो अनि नेक्स्ट तपाईँलाई कस्तो आर्टिकल चाहिएको छ तपाईँको बिजनेसलाई ग्रोथ गर्न, त्यो कमेन्ट बक्समा मलाई बताइदिनु होला, किनकि कमेन्ट म पढ्छु सबै कमेन्ट अनि रिप्लाई पनि तपाईँलाई दिन्छु हैन। त धन्यवाद, अहिलेको लागि त्यति नै, धन्यवाद।